पहाडमा सबै जनताले विकल्प खोजिरहेको बेलामा मान्छे तृणमूलसँग पनि खुसी छैन, बीजेपीसँग पनि खुसी छैन, काङ्ग्रेस त अब भर्खर सुरु हुँदैछ, हराइसकेको छ काङ्ग्रेस। यतिखेर एउटा राम्रो विकल्प चाहिँ जनताले खोजिरहेको बेलामा तपाईँहरूले चाहिँ सहमति बनाउन सक्नु भएन, किन?
हामी त गएकै हो, ओपन मिटिङ राखेको। जब यो इलेक्सनको चल्दै थियो हामीले दार्जिलिङमा पनि मिटिङ राखेको, हामीले विमल गुरुङज्यूले बोलाउनु भएको मिटिङमा पनि गएको, एउटा कन्सेन्सियस क्यान्डिडेट, त्यसमा मेरो क्यान्डिडेचर हुनुपर्छ भन्ने केही पनि त्यस्तो थिएन। त्यही हो अघि दाजुले भन्नुभएको जस्तो हामीले चाहिँ गोर्खाको स्वाभिमान बचाउनुपर्छ, क्षेत्रीयता बचाउनुपर्छ। किनभनेदेखिको अहिलेको टाइममा डिक्टेटरसिप हेर्नुहोस्, अब अहिले गभर्मेन्ट अफ इन्डिया जुन चाहिँ सेन्ट्रल गभर्मेन्ट छ उनीहरूले भनिरहनु भएको छ यो अब it's too much होइन, अब यो देशभरिको क्षेत्रीयता चाहिँ हटाएर वान सिङ्गल पोलिटिकल पार्टी हुनुपर्छ भन्ने, that means अब त्यो किङसिप आयो, डिक्टेटरसिप आयो। अन्त त्यो कुराहरू हुँदै हुँदै हाम्रो रिजनमा त झन् पहिलादेखि नै थियो। मैले पनि इनफ्याक्ट 19मा राजु विष्टज्यूलाई सघाएकै हो, किनभनेदेखिको हामीले त्यो समय यस्तो थियो कि हामीलाई टिएमसी गभर्मेन्टले कुल्चिरहेको, यता क्षेत्रीयताको कुरै नरहेको, त्यति बेलाको सिजनमा चाहिँ हामीले बीजेपीले चाहिँ हाम्रो मुद्दालाई अगाडि बढाइदिन्छ। एटलिस्ट योपालि अब दुई टर्म्स त नन गोर्खा मेम्बर्सहरू दिनुभयो है, नन अब हाम्रो कम्युनिटी दिनुभयो, उनीहरूले फिक्सिङ गर्छ, यहाँको लिडरहरू गएर दिल्लीमा फिक्सिङ गर्छ, अनि उनीहरूको फिक्सिङमा उनीहरूले लिएर आएर यसलाई चाहिँ लिडर बनाऊ भन्दा हामी मान्नुपर्ने। अनि 19मा पनि हामीले सोच्यौँ ठिकै छ, योपालि हामीलाई अलिक प्रेसर छ, किनभने भर्खर 17को अनि इमिडिएटली यतापट्टिको तपाईँको इलेक्सन आइगयो, एमपी इलेक्सन 19 आइगयो, त्यति बेला चाहिँ हामीले सघाउनुपर्छ, किनभने योपालि चाहिँ नेपाली भाषी गोर्खा व्यक्ति कहीँको पनि होस् अल इन्डियाको, किनभने डेमोक्रेटिक राइट हो मान्छेको, कहीँको कहीँ पनि कन्टेस्ट गर्नु सक्छ। ठिकै छ, गोर्खा व्यक्ति चाहिँ आउनुभएछ र अब उसले चाहिँ गएर घरमा हाउसमा केही बोल्छ, किनभने पहिलाको मान्छेहरूलाई त मतलबै थिएन नि त, पहिलाको हामीले भेटेकै हो एमपीहरूलाई, उनीहरूसँग त मतलबै थिएन, केही रिजनै थिएन उनीहरूको। तर अहिलेको सिचुएसनमा चाहिँ त्यसरी हामीले उहाँलाई हेल्प गऱ्यो। खै त 5 इयर्समा पनि केही पनि भएन त, 5 इयर्समा एउटा हाउसमा गएर एउटा प्रोटेस्ट गर्नु सक्नु पऱ्यो, चिच्याउनु पऱ्यो, कन्स्टिट्युसनल राइट भन्नु पऱ्यो, हाम्रो डिमान्ड मुद्दा, अरे नदिए पनि नदियोस् त, ट्राई त गर्नु पऱ्यो नि त होइन। ट्राई गऱ्यो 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 भने किन इम्पोसिबल छैन। हामी भारतको यो के अरे सिटिजन हो, हामी भोटर हो, अनि हाम्रो राइट्स छ, हाम्रो एउटा ह्युमन राइट्स छ, हाम्रो एउटा सिटिजन राइट्स छ, सिभिल राइट्स छ होइन, हाम्रो एउटा सोसियल राइट्स छ, अनि हामीले पनि त पार्टिसिपेट गर्नु पाउनु पऱ्यो। अनि हामीले भन्दै भन्दैनौँ, बोल्दै बोल्दैनौँ, त्यहाँ गएर टाइम पास गर्नु गएको हो कि पैसा कमाउनु गएको हो कि के गर्नु गएको। त्यही कारणले गर्दाखेरि चाहिँ we are not happy. अब रिजनलिजम कसरी खत्तम गर्दैछ भन्दाखेरि जिएनएलएफको यति ठुलो पार्टी, पोलिटिकल पार्टी, पहिला एक समयमा उहाँहरूको रुल थियो, उहाँको जेनरल सेक्रेटरीलाई उनीहरूकै झन्डामा किन उठाएन, उनीहरूकै झन्डामा किन उठाउनु बाध्य भएन? त्यति बेला पनि त छोप्यो त। अघि दाजुले भन्नुभएको जस्तै म्युनिसिपालिटीको चेयरम्यानलाई त के अरे काउन्सिलर्स होइन, काउन्सिलर्सहरूलाई त किन्यो, अब यो पञ्चायतहरूलाई पनि त्यस्तै गर्छ। अन्तखेरि त्यस्तो भनेको त हामीलाई कम्ती कम्ती गर्नु खोजेको नि त, उनीहरूको ब्यानरमा उठेर नै एमएलए हुनुपर्ने, किन उनीहरूको रिजनल पार्टी त्यत्रो ठुलो थियो भने त उनीहरूको पार्टीमा कन्टेस्ट गरेको भए त जित्थ्यो नि त। अन्त यो चाहिँ के हो? यो चाहिँ क्या पैसाको खेल हो? यो चाहिँ बा हामीलाई हेपेको, यो चाहिँ बा के गरेको? अन्त यो सबै कुराहरू देख्दाखेरि
कुनै पनि पोलिटिकल पार्टीले अब त्यो त गर्छै गर्छ, त्यसो गर्दाखेरि चाहिँ हामीलाई लस चाहिँ के हुन्छ?
हाम्रो जाति आज हामी यहाँनिर चाड मनाउनु आयौँ पहिलो वैशाख 2021को, यो सबै रहँदैन हाम्रो भाषा, ए सरी 81को, 2081को यो सबै रहँदैन, वेशभूषा रहँदैन, हामी रहँदैनौँ यहाँनिर।
81।
हाम्रो जुन चाहिँ कन्स्टिट्युसनल राइट पाएको भाषा छ त्यो पनि रहँदैन, बेङ्गलको अफिसियल ल्याङ्ग्वेज त रहेकै छैन। किनभने अहिले जहाँ पनि बोर्ड हेर्नुहोस् त बङ्गलामा, जहाँ पनि हामी कति विरोध गर्छौँ, कति लेख्छ, कति जग्गाको हटाउँछ, त्यो एउटा सानो भाइले पनि होइन, एउटा उसको उयसले, हामी त नेपाली मान्छे हो, नेपाली भाषी हो, गोर्खा जाति, अनि हामीले त्यो बोर्डलाई के बुझ्नु, त्यहाँ साइन बोर्डलाई या त इङ्ग्लिसबाट लेख्नु पऱ्यो, लेखेको हुनु पऱ्यो, किनभने हाम्रोमा हाइएस्ट लिट्रेसी रेट छ। हाम्रो यहाँको पहाडको चिया कमानमा काम गर्नेहरू आमा बाउहरूले एक्स्ट्रा काम गरेर सुँगुर बाख्रा पारेर पनि नानीहरूले इङ्ग्लिस स्कुल पढाएको छ। सबैले इङ्ग्लिस बुझ्छ, सबैले नेपाली भाषा बुझ्छ होइन, उनीहरूले आफ्नो त्यो that will remove. अन्त एक समयमा यस्तो सिचुएसन आउँछ कि अब तपाईँले देख्नुभयो त 5 डेसिमल पनि होइन, 5 डेसिमल जस्तै अब त्यो के अरे पर्जापट्टा मालिकाना हक, maximum number of the population, हाम्रो गोर्खा जातिको पपुलेसन कमानतिर छ, वनबस्तीतिर छ, उनीहरूलाई पनि त्यहाँबाट सेनिटाइज गरेर 5 डेसिमलमा उनीहरूको 1 एकड जमिन छ, 5 डेसिमल चाहिँ तपाईँलाई राइट्स दिन्छ अरे। अन्त त्यो सबै गरेर त कहाँ जानु अरू मान्छे पारी तर्नु, के अरे यो टिस्टा तर्नु। अनि
त्यो चाहिँ जमिनलाई लिएर सरकारले षड्यन्त्र गरेकै हो?
षड्यन्त्र गरेकै हो एकदम 100।
कस्तो यसको नेचर कस्तो छ यो षड्यन्त्र चाहिँ?
यो षड्यन्त्रको नेचर भयङ्कर गम्भीर छ। यहाँनिर टोटल यो एरियालाई बङ्गाली बेङ्गली उनीहरूको आफ्नो रिजन बनाउन चाहन्छ स्टेट गभर्मेन्टले, बीजेपीले चाहन्छ उनीहरूको बनाउन चाहन्छ। यो जग्गा चाहिँ हाम्रो हो, त्यहाँनिर चाहिँ प्रब्लम छ। अब भन्नुहोस् त, तपाईँको सपोज 10 डेसिमल जमिन छ अरे, तपाईँले 100 सालदेखिको त्यहाँ बस्दै आउनु भएको छ, लिगेसी छ तपाईँको, तपाईँको पुर्खाहरू त्यहाँनिर दफनाइएको छ, तपाईँको उयोहरू छ त्यहाँनिर, सबैको अस्तित्व छ। त्यो जग्गामा चाहिँ आएर एउटा गभर्मेन्टले 5 डेसिमल जमिन, किनभने हामीले मालिकाना हक दियो भनेको त सम्पूर्ण जमिनको मालिक त हामीलाई बनाऊ भनेको नि त। अन्त हामीले एक्सेस पनि मागेको छैन, कम्ती पनि मागेको छैन, होइन? हाम्रो जति छ त्यति देऊ भनेको नि त। त्यो हजुर
अच्छा, यही सन्दर्भमा तपाईँले जुन कुरा उठान गर्नुहुँदैछ, राजु विष्टले यो पनि भन्नुभएको छ कि अब नयाँ ऐन लागू हुँदैछ, 5 डेसिमल जमिन तपाईँहरूले नथाप्नुहोस्, केन्द्रबाट नयाँ ऐन लागू हुन्छ, जसको जति जमिन छ त्यो चाहिँ स्पिचमै भनेको छ, तपाईँले सुन्नुभयो भने यही
कहिले कहिले स्पिचमा भनेर हुँदैन नि,
भाइ यस्तो छ कि
होइन, उहाँले जुन कुरा उठान गर्नुभएको छ, भन्नुभएको
कहिले हुँदैन
त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
छ।
बोल्नु हुँदैछ स्पिचमा। म उहाँलाई भन्छु, while he was sitting MP, होइन, ऊ एमपी हुँदाखेरि यो चिया बगानको मान्छेहरूको सुरक्षा किन गरेन? उनीहरूको 176 रुपियाँ रोजगारी थियो, मिनिमम वेजमा किन बोलेन? ऊ टी बोर्डको मेम्बर थियो, उनीहरूको मेन्टेनेन्स, उनीहरूको फ्रेन्च बेनिफिट्स सबै के अरे गभर्मेन्टले यो इन्डस्ट्रियलिस्टहरूले थिचोमिचो गर्दाखेरि, क्यापिटलिस्टहरूले थिचोमिचो गर्दाखेरि किन हेरेन? अनि म यो भन्छु, 5 डेसिमलमा हामीसँग किन जोइन गरेन? 5 डेसिमलमा एउटा फोन गरेर पनि सोध्नु भएन त हामीलाई, बन्दना बहिनी 5 डेसिमल यस्तो भएको रहेछ, हाम्रो सपोर्ट छ तक पनि भन्नु भएन। भाषण दिएर हुँदैन नि, गरेर देखाउनुपर्छ। हामीले त गरेको छ नि त, हाम्रो त कर्म छ। अनि त्यो अहिले म भोलि के गर्छु पछि के गर्छु भनेर मात्रै हुँदैन नि, गरेर चाहिँ देखाउनु पर्यो। तपाईँले 5 इयर्सको रिपोर्ट कार्ड देखाउनुहोस् न, के के काम गर्नुभयो। म त मेरो रिपोर्ट कार्ड के हेर्नु छ, जनतालाई थाहा छ कति के काम गरेको छ भनेर। तर म त्यो आधारमा भोट माग्नु आएको होइन नि त, म त यो आधारमा भोट माग्नु आएको कि हामीलाई चाहिँ अन्याय हुँदैछ। अनि यो 5 डेज यिनीहरू जब राजु विष्टज्यूलाई ऊ टी बोर्डको मेम्बर थियो भने हाम्रो मान्छेको यहाँको मिनिमम वेज 450 हुनुपर्थ्यो आजको दिनमा। उसले प्रोटेस्ट गर्नु पर्थ्यो, उसले हाउसमा बोल्नु पर्थ्यो, ऊ पनि उनीहरू पनि स्टेक होल्डर हो, किनभने उनीहरू टी बोर्डकोहरू हो। बङ्गालमा मात्रै छैन नि त यो कुरा त, स्टेटले मात्रै उनीहरूलाई त प्रेसर गर्नु पऱ्यो नि त गभर्मेन्टलाई, किन बोलेन त्यति बेला चाहिँ? अन्त अहिले आएर हावा पनि भाषण फुकेर त हुँदैन होइन। भाइलाई म रिगार्डै गर्छु, हामीले दाजुले भन्नुभएको जस्तो मैले पनि कहिले पनि देखिनँ। दिल्लीमा दाजु हामीले 17 गरेँ होइन, त्यसको अगाडि अगाडि कतिवटा थुप्रो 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 कामहरू हामीले गरेँ।
म त धेरै सालदेखि
उहाँलाई त एक दिन पनि देखेन 17को आन्दोलनमा त्यहाँ फिल्डमा हामीले दिल्लीमा हामी 10,000 10-10 हजार जनता फिल्डमा थियो, एक दिन पनि आएर त्यहाँनिर उहाँले पानी बाँडेको जस्तो पनि लागेन मलाई त, एक दिन आएर स्पिच दिनुभएको जस्तो पनि लागेन। त्यो अब यो हावा हावाको त्यो गेम प्लानहरू हावा हावाको टाइपले भनिदिन्छ नि, अब उनीहरूले म यो गर्छु म त्यो गर्छु, हामी चाहिँ पत्याउनेवाला छुइनँ। गरेर देखाउनु पऱ्यो नि त। पहिला 11 एसटी कम्युनिटीको कहाँ गयो त? 11 एसटी त छिराउँछु भनेको हो नि त उसले त। लु पहिला त जसवन्त सिंहलाई हामीले 2017मा हाम्रो मान्छेलाई दार्जिलिङ आलुवालिया सरलाई हाम्रो मान्छेलाई दार्जिलिङमा 2017को आन्दोलनमा गोली ठोकी ठोकी मार्दैछ बङ्गाल सरकारले भन्दाखेरि हामी उसको घर अगाडि घेर्नु जाँदाखेरि घरभित्रबाट ननिस्केको, पुरा प्रोटोकल पुलिस प्रोटेक्सनमा निस्केको, त्यस्तो एमपी हामीलाई चाहिन्छ? तपाईँहरूले भन्नुहोस् न, अब अहिले दुनियाँभरको भाषण दियो, I contact जनतासित गर्नु सक्दैन, 10-10वटा पुलिस लिएर हिँड्छ। जनतासँग के को डर? तपाईँको द्वारमा आएर मैले भोट माग्दैछु भने तपाईँको द्वारमा आएर मैले तपाईँको काम गर्नुपर्ने पनि त मेरो क्षमता हुनु पऱ्यो नि त। अन्त this is all reason कि हामीले चाहिँ अब चाहिँ विश्वास गर्दैन। 17मा पनि मुद्दा बोकेर होइन, त्यस्तो 45 डिग्रीको घाममा उत्रेकै हो। थुप्रो बेङ्गलोर गएको, चेन्नई गएको, कता कता गएको, हामीले त वेब उठाएकै हो नि त, 17मा पनि काम गरेकै हो। अनि अहिले पनि हामीले गरिरहेको छ। अनि यो मुद्दा भन्ने कुरो चाहिँ बीजेपीले कसरी मुद्दा बोक्यो? 15 सालमा त बोकेको छ, अहिले पनि उनीहरूले गोली नै दिँदैछ, गोली दिन्छ भन्छ कि उतातिरको मान्छेले, गोली नै गोली देते रहो इनको, गोली देते रहो, जितना गोली दोगी इनको लुट लुट के खाओ। लास्टमा गएर सारे रिजन का के भन्छ रिजनलिज्म भी हटा दो, इनका स्वाभिमान भी हटा दो, सब कुछ हटा दो, सारे जाके हम जाके राज करे भन्छ नि यिनीहरूले। त्यो टोनको मान्छेहरू हो, यिनीहरूले गर्नै सक्दैन। हाम्रो मान्छे जातिको भाइ कहीँ पनि होस्, ऊ चाहे मणिपुरबाट ल्याओस् कहीँबाट पनि ल्याओस्, म पनि I was not happy when he become the यहाँको एमपीको क्यान्डिडेट हुँदाखेरि त म त अन्डरग्राउन्ड पनि भएँ कति दिन, तर लास्टमा सबै पार्टीको अब लिडर्सहरूको रहेछ के, उनीहरूले चिठीहरू लेख्दै बोलाउँदै आएर गरिदिनु क्याम्पेन भनेर खुल्ला निक्लेको उहाँको लागि। तर बीजेपीले केही गर्छ भने, किनभने यहाँबाट टिएमसीले हामीलाई यस्तो टेरोर गरेर राख्दाखेरि बीजेपीले उताबाट यहाँ उयो गर्छ भनेर भनेको नि त। बीजेपीले चाहिँ के गर्यो यहाँनिर त्यति बेला त एउटा राष्ट्रपति शासन पनि त लगाएन, कस्तो अवस्था थियो। हामीलाई त यहाँनिर त त्यति बेलाको टाइममा त हामीलाई त यहाँनिर त भाषामा अतिक्रमण गरेको हो नि त, यो त ठुलो हाम्रो कन्स्टिट्युसनल राइट हो नि त। अनि यस्तो डरलाग्दो बीजेपीले के अरे टिएमसीले गर्दाखेरि केही पनि गरेन। त्यही कारणले गर्दा मुद्दा बोक्यो भने त मेनिफेस्टोमा हुनु पर्यो। हाम्रो मुद्दा मेनिफेस्टोमा फर्स्टै यो गोर्खाल्यान्डको मुद्दा छ, भन्नुपर्छ, चिचाउनुपर्छ, रिप्रेजेन्ट गर्नुपर्छ, गभर्मेन्टलाई बताउनुपर्छ, अरू एमपीहरूसँग लाइजनिङ गर्नुपर्छ। इन्डियाको मान्छेलाई थाहै छैन who are Gorkhas.
भाइ बिजे।